ए thank you thank you thank you thank you, धन्यवाद। म भ्लगर हो। हो साँच्चै म भ्लगर हो। विकल मोटो भ्लग छ। किन मेरो भ्लग हेर्थ्यो र? हजुर। कसरी दाइ मकै? के दिनु र? तिमीलाई दिनु लागेको थिएँ कि म एक्चुअलीमा चाहिँ। ल ल ल ल ल ल ल ल, म त खान्न होला भनेर नदिएको नि त। Bye bye. Oh sorry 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 sorry. This is my last trip.
Oh, your last trip?
Yes.
Oh, so you're almost home.
Home.
You're looking for room?
No, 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 no. I'm looking for home site booking.
देखेर तिमीलाई, हेरेर तिमीलाई, तिमीलाई।
You learning Nepali language? Why?
Okay. Nepal government makes it very
सकिसकेको छ। You give me 5 star. Thank you so much, thank you so much, thank you so much.
आज चाहिँ ठ्याक्कै तपाईँ नै भेट्नु भएछ।
किन?
तपाईँ विकल मोटो भ्लग होइन?
हजुर। ए मेरो भिडियो हेर्नुहुन्छ? ए धन्यवाद धन्यवाद। हजुर के? त्यही भाइ हो। हजुर। हो 30 अलिअलि भयो। 60 रुपियाँ भयो ल, 60 भयो ल। चेन्ज छ अनि कति छ त्यति दिनु न। चेन्ज कति छ र तपाईँसँग? हुन्छ, ठिकै छ, के फरक पर्दैन। हुन्छ, हस् ल हस्, धन्यवाद। तपाईँ मेरो भ्युवर पनि भएर डिस्काउन्ट दिने है क्या। ल खत्रै कमाइछ क्या यार। ल यो चाहिँ मेरो टोटल कमाइ है त। कति कमाइछ भने चाहिँ कति कमाइछ? 1500, 16, 17, 18, 19, 20, 1। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू ब्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू ब्लग होइन। अनि मेरो चाहिँ इनड्राइभमा कतिको हो भने 160 रुपियाँको राइड एसै भइसकेको छ। अनि अहिले चाहिँ टाइम भन्नुभयो ठ्याक्कै कति बज्यो भने 8:30 हुन लाग्यो। अब जम्मा 6 मिनट बाँकी छ होइन। अनि त्यही हो, आज चाहिँ 4 बजीसम्म राइड गर्छु होइन। अनि 4 बजेपछि चाहिँ भान्जीलाई डान्स क्लास पनि लानुपर्छ। अनि त्यही भएर अब कति कमाइ हुन्छ कति खर्च हुन्छ भने चाहिँ लास्टमा अपडेट गर्छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गर्नु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई अब के गर्नुपर्छ भन्नु नपर्ला होइन। ल ठिकै छ। अनि मेरो चाहिँ फर्स्ट राइड चाहिँ माथि साईबाबा चोकमा चाहिँ लोकेसन देखेको छ, तर वास्तवमा चाहिँ त्यहाँ जान नपर्ने हो। उहाँले चाहिँ लोकेसन मिलेन भनेर चाहिँ उहाँले हाल्नु भएको अरे है। लोकेसन यतैतिर कतै नजिकै छ। त्यही हो। अब अहिले 8, 8:30 भयो होइन। अनि त्यही अब 4 बजीसम्म राइड गर्छु। अनि अब त्यो बिचको कमाइ अनि के भयो कस्तो भयो भन्ने कुरा थाहा पाउनु मन छ भने चाहिँ भिडियो चाहिँ पुरा हेर्नुपर्ने हुन्छ होइन। अनि मात्रै थाहा हुन्छ अब मैले कहाँनिर कति पाएँ अनि कुन राइडमा के भयो भनेर पनि सबै हालिरहेको हुन्छ। अब कतिजनाले चाहिँ पुरै पुरै डिटेलै हेर्नुहुन्छ भने कसैले चाहिँ थोरै फर्स्ट र लास्ट मात्रै हेर्नुहुन्छ। ठिकै छ, के फरक पर्दैन लास्टमा हेरे पनि, किनकि मैले आज कमाउने नै देखाउने हो र कति कमाइ भयो कति खर्च भनेर पनि तपाईँहरूलाई देखाइ नै रहेको हुन्छ होइन। र हाम्रो फर्स्ट बुकिङ चाहिँ सायद उ त्यो विष्णुमती टोल समिति सुधार समथिङबाट छिर्नु है भनेर भनेको थियो भन्न चाहिँ मलाई है त यहीँबाट होला मेरो विचारमा। हुन त यो आफ्नै एरिया हो है। आँखा चिम्मा गएर, आँखा चिम्मा चाहिँ नभन, म्याप नहेरिकन गए पनि पत्ता चाहिँ लाग्छ, लाग्न चाहिँ नलाग्ने चाहिँ होइन। तर हाम्रो प्यासेन्जर कहाँ गएछ रे? अब यसो टक्क निस्केर बस्दै त हामीलाई पनि सजिलो हुन्छ नि, लोकेसन नमिलेपछि अब फेरि फोन गरे गरे गर्नुपर्छ। कता होला त्यहाँ निलो गेट भने जस्तो लाग्थ्यो, कता हो? तपाईँ हो? हो रहेछ। के यार मान्छेहरूले यस्तो राम्रो राम्रो बच्चा कसरी पाउँछ हौ? कम्ता राम्रो हुन्छ हौ। हेलो
हेलो भन्नु।
हेलो, त्यही त उहाँ माथि लोकेसन साईबाबा देखाएर रहेछ क्या।
यहाँको लोकेसनै देखाउँदैन भन्ने।
यो अटो पिकअप गर्छ होला नि लोकेसन त।
हजुर।
अटो आफै तपाईँले जाने ठाउँ मात्रै खोज्यो भने त यहाँको लोकेसन त अटो ट्याग गरिहाल्छ नि।
खै के हो के हो, देखाउँदै देखाउँदैन, के हो टोखा गलकुटार भनेर देखाउँछ।
के फरक, त्यो के फरक पर्दैन, फरक पर्दैन त्यो।
हो।
तपाईँले त्यो डेस्टिनेसन मात्रै खोज्ने हो क्या।
हो।
हजुर।
अलिक बिस्तारै बिस्तारै जाउँ ल भाइ।
हुन्छ, हस्। हामी दिल्ली बजार होइन?
हजुर।
कहाँनिर ठ्याक्क?
दिल्ली बजार जेल अगाडि।
जेल अगाडि। यता हात्तीगोडाबाटै जाऊँ है कि टोखा?
हुन्छ, हात्तीगोडाबाट छोटो पर्छ।
ए हुन्छ ल।
यतै साइड।
यता साइड लाइन ल। त्यस्तो लिनु त। हस्, thank you. मऱ्यो। यहाँ आऊ, म चक्लेट दिन्छु, यहाँ आऊ, यहाँ आऊ, लौ लौ। म त खान्न होला भनेर नदिएको नि त। Bye bye. ल मेरो चाहिँ फर्स्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन। अनि यो राइड चाहिँ 160 रुपियाँको थियो। अनि इन ड्राइभमा चाहिँ अहिले यो राइडले चाहिँ मलाई पुरै टोटल्ली घाटा लागेको छ होइन। किन भनेर चाहिँ म तपाईँलाई देखाउँछु होइन। जस्तै यो राइड चाहिँ मेरो 160 रुपियाँको राइड थियो, यसमा मेरो 16 रुपियाँ चाहिँ कमिसन काटेको छ भनेपछि ल 160 माइनस 16 रुपियाँ कमिसन चाहिँ 144 भयो होइन। अनि मेरो बाइकको किलोमिटरको कुरा गर्नुभयो चाहिँ 89 किलोमिटर गएको छ होइन। अब डिभाइड 89 पर्सेन्टमा खिचेछ हौ थुक्क र 160 माइनस 16 रुपियाँ अनि डिभाइड अब 9 किलोमिटर गरौँ न होइन। भनेपछि पर किलोमिटर चाहिँ मलाई जम्मा 16 रुपियाँ मात्रै आयो होइन। अब इन ड्राइभमा चाहिँ कमिसन तिरेर पनि पर किलोमिटर यदि 18-19 रुपियाँ आउँदैन भने चाहिँ अलिकति घाटै हुन्छ क्या। अब कस्तो हुन्छ नि, अब 16 इन्टु 50 गर्दाखेरि जम्मा 1 लिटर बराबर 800 रुपियाँ मात्रै आउँछ क्या। एटलिस्ट 18-19 आएन भने चाहिँ इन ड्राइभ गर्न चाहिँ अलिकति घाटै पर्छ है। त्यही भएर अब इन ड्राइभमा पहिला पहिला भइदियो भए चाहिँ घटाएको बुकिङ कुन हो नघटाएको बुकिङ कुन हो भनेर थाहा पाउँथ्यो। तर अहिले चाहिँ यस्तो थाहा पाउँदैन क्या इन ड्राइभमा। अहिले यो इन ड्राइभको सिस्टमहरू धेरै चेन्ज गरेको छ होइन। ल ठिकै छ, मेरो फर्स्ट राइड कम्प्लिट भइसकेको छ। अनि अब यो फर्स्ट राइड चाहिँ 160को भयो। ल ठिकै छ, अब हेरौँ कताको राइड लाग्छ। अनि पछि अपडेट भन्दा पनि अब म सानो सानो राइडहरू उठाएर चाहिँ त्यसलाई मिलाउँछु क्या। म चाहिँ प्रायः त्यस्तो गर्छु होइन, सानो ठुलो राइडहरू सबै मिलाएर गर्छु। जस्तै मानौँ अब मैले यहाँ 65 रुपियाँको राइड आएर एक्सेप्ट गरेँ भने त्यो भनेको नर्मल्ली 2 किलोमिटर जस्तो मात्रै हुन्छ क्या। अब 2 किलोमिटर मात्रै भयो भने कति केही नभए पनि 33 रुपियाँ 32 रुपियाँ जति चान्चुन पर किलोमिटर आउँछ क्या। अनि त्यही भएर सानो राइड गर्दा चाहिँ अलिकति फाइदा हुन्छ इन ड्राइभमा, लङ राइडभन्दा है त। ल मेरो चाहिँ सेकेन्ड राइड फेरि इन ड्राइभमा 150 रुपियाँको राइड एक्सेप्ट भएको छ होइन। अब यो चाहिँ कति किलोमिटर छ र के छ भने तपाईँहरूलाई पनि बुझाइदिइहाल्छु होइन। सायद यो राइडमा चाहिँ मलाई अलिकति फाइदा हुन्छ होला, किनकि म्यापले चाहिँ पुरै घुमाएर हालेको रहेछ होइन। तर हामी यसरी घुमेर चाहिँ जाँदैनौँ। भनेपछि 150 रुपियाँ छ होइन। म्यापले कति किलोमिटर देखाएको छ हेरौँ है त। 7.5 भनेपछि 7.5 150, ठ्याक्कै 20 रुपियाँ आयो कि यसमा चाहिँ। 150 डिभाइड 7.5 भनेको 20 रुपियाँ आयो। अब यसमा कमिसन तिर्दा त्यही हो 18-19 रुपियाँ चाहिँ पर्छ, 18 रुपियाँ चाहिँ चान्चुन पर्छ क्या। यस्तो भयो भने चाहिँ अलिकति फाइदा हुन्छ है। हेर्नु पनि बस्नु।
तपाईँसँग हजारको चेन्ज छ त?
हजारको चेन्ज त छ, तर पापा पुरै सही सही हुने भयो क्या।
हजुर, सय सय होइन, त्यही तपाईँको लागि नै हो क्या। अनि
बुझेँ मैले, तपाईँले फेरि मेरो लागि त पुरै 1000 दिनुहुन्न होला नि त, तपाईँले त सय सय त पाउनुहुन्छ होला।
हुन्छ हुन्छ,
फेरि आज मसँग खासै धेरै चेन्ज छैन क्या, मैले सेभिङ हालिदिएँ क्या पैसा जति।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
मलाई यतैतिर मिलाएर साइड लगाइदिनुहोस्।
यहाँ रोकिदिउँ।
हुन्छ।
सोडा।
पेमेन्ट अनलाइन भयो ल।
ए हुन्छ, हस्, thank you.
धन्यवाद।
ल यो राइड चाहिँ 100 रुपियाँको थियो, 105 रुपियाँ चाहिँ पाएछ मैले होइन। ल ठिकै छ, त्यो पनि राम्रै हो कुरो। ए परेवाहरू कसरी दाइ मकै? यो दिनु एउटा टन्नै हुँदो रहेछ। औ sorry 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 sorry. Ride आयो यार, कतिको राइड आयो? तिमीलाई दिनु लागेको थिएँ कि म एक्चुअलीमा चाहिँ। ल ल ल ल ल ल ल, फोन आयो मेरो। यही छ त, प्यासेन्जर त यहीँ रहेछ त। हजुर दाइ, यता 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 यता, तपाईँ त्यो ट्याक्सीको पछाडि होइन? यता हेर्नु त, देख्नुभयो? फेरि म प्यासेन्जर त खतरा चिनिदिन्छु नि। तपाईँ होइन दाइ?
लामपाटे है।
हजुर, म यो प्लास्टिक त्यहीँ पसलमै दिएर आउँछु ल, प्लास्टिक त्यहीँ दिएर आउँछु। दाइ प्लास्टिक यहीँ दिएँ ल, जाउँ जाउँ। ठ्याक्कै म तपाईँ जस्तै लागिरहेको थिएँ क्या।
ए
सुजुकी रवि भवन होइन? म त लाजिमपाट होला भनेर त्यही त, म त त्यति आधी मात्रै पढेछु क्या।
लामपाटी। ए
ल म चाहिँ यहाँ अमेरिकन एम्बेसीनिर बसिरहेको थिएँ होइन। अनि मेरो चाहिँ फेरि पठाउमा कति रुपियाँको भने 60 रुपियाँको चाहिँ राइड एसै भएको छ होइन। खासै धेरै टाढा पनि छैन, 1.5 किलोमिटर मात्रै छ हौ, धेरै टाढा पनि छैन। लिन जानु के अरे पुऱ्याउनु जानु पनि होइन। यहाँबाट टर्न हान्न दिन्छ, पार्किङ मात्रै निषेध छ, फोटो निषेध छ होइन, टर्निङ चाहिँ निषेध भनेको रहेनछ। तर यसरी कहिले पनि यस्तो हुन्छ क्या, ठ्याक्कै यहाँबाट सिधै कहिले पनि बाटो काट्न सक्दैन क्या। यसको लागि बाटो काट्नलाई पहिला के गर्नुपर्छ भने होइन, अलिकति माथि जानुपर्छ होइन, तँलाई मात्रै थाहा छ भने भन्ला फेरि होइन। अनि अब एकछिन है गाडी, ल अब यहाँबाट चाहिँ हल्का राइट लाग्यो भने मात्रै मिल्छ क्या। त्यहाँबाट सिधै काट्न खोज्यो भने सक्दै सक्दैन हौ सिधै त। अब गाडी पछि चाहिँ म काटिदिन्छु हौ जसुकै होस्। तर हाम्रो सोल्टीको ब्रेक छैन त कि जस्तो लाग्यो यार, धेरैले पेलेको। आइज आइज उन्टी, ठिकै छ, के फरक पर्दैन। ओइ बस्नु।
हात दिएको तपाईँले देख्नु भएन।
ए मैले त यादै गरिनँ क्या। यतैबाट जाऊँ ल,
हुन्छ,
म्यापले त तल टिचिङबाट जा भनेर रहेछ।
आज चाहिँ ठ्याक्कै तपाईँ नै भेट्नु भयो त।
किन?
तपाईँ विकल्प मोटर भएको होइन?
हजुर हजुर। ए मेरो भिडियो हेर्नुहुन्छ?
अँ
ए धन्यवाद धन्यवाद। हजुर के राइडर कि युजर?
होइन, म त्यत्तिकै
ए त्यतिकै।
तपाईँको भिडियोहरू हेर्छु कि अघि यसो हेरेँ, राइड बुक गर्दाखेरि चाहिँ भिडभाड भएको यो देखेर अनि थाहा भयो कि।
ए ए यो देखेर चिन्नुभयो?
हजुर।
धन्यवाद। के भन्ने हो र, भेटिन्छ अचेल प्रायः प्यासेन्जरहरू चिनेको, राइडरहरू चिनेको भेटिरहेको हुन्छ।
अँ
गयो कुन कुनको चिट गयो, कुन कुनको चिट कसैले पनि चिट काट्न पाएन।
यता हो कि यता साइडमा?
ठ्याक्कै मलाई पनि लोकेसन थाहा छैन, वसुन्धरा चौकी भन्नु।
वसुन्धरा चौकी यता होइन, म देखाइदिन्छु।
ए यता हो, हुन्छ।
ए थाहा नभए पो हो, यो वसुन्धरा चौकी।
हजुर।
उफ, यता साइड लगाइदिन्छु नि त, यहाँ धुलो छ किन यता ओर्लिनुहुन्छ त।
ए ए
ल यहीँनिर रोकिदिन्छु। 60 रुपियाँ भयो ल, 60 भयो ल।
हजुर, आजकल चेन्जै नगर्नु।
अँ चेन्ज छ, अनि कति छ त्यति दिनु न। चेन्ज कति छ र तपाईँसँग?
चेन्जै
हुन्छ त्यति भयो नि हुन्छ, के फरक पर्दैन।
40 चेन्ज।
हुन्छ हुन्छ ठिकै छ, के फरक पर्दैन। हुन्छ हस् ल हस्, धन्यवाद।
हुन्छ त, त्यसो भए thank you होला नि है।
तपाईँ मेरो भ्युवर पनि भएर डिस्काउन्ट दिने हो क्या।
Thank you है।
हुन्छ हस् हस्, thank you हस्। ल त दाइ है।
हुन्छ।
ल यो राइड चाहिँ 60को राइड थियो होइन। उहाँसँग चाहिँ चेन्ज रहन्छ। 1000को नोट के साट्नु यार, आज 1000 धेरै साटियो, सायद मसँग पनि थिएन होला, ए थियो होला यहाँनिर 700-800 रुपियाँ त यहीँनिर थियो होइन। ल ठिकै छ, केही फरक पर्दैन, आफ्नो भ्युवरलाई माया पनि त गर्नु पऱ्यो नि त होइन।
बात तो सही है।
ल यो चाहिँ त अझै मेरो पठाउमा तिनवटा इन्ड्राइभमा तिनवटा राइड कम्प्लिट भइसकेको छ। अनि अब कताको राइड लाग्छ पछि अपडेट है त।
यता अगाडि साइड लाग्यो,
यहाँ रोक्नेलाई चिट हानिरहेको रहेछ, अलि भित्र रोकिदिन्छु ल, यहाँ चिट हानिरहेको रहेछ क्या।
यता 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 रोक्नु न।
ए के छ ए ल रोक्न त दिँदैन त्यही पनि रोकिदिउँ।
हुन्छ, यहाँ रोक्नु न, यहाँ रोक्नु दिइहाल्छ। कति भयो?
115 भयो अङ्कल, धन्यवाद। 5 रुपियाँ त टिप्स पो रहेछ नि त। ल यहाँ चाहिँ यसरी रोक्न दिँदैन होइन, त्यहाँ चिट हानिरहेको छ, यता रोकेर होला। र यहाँ रोक्न दिँदैन होइन, यहाँ चाहिँ अलिकति सेफ भएर राइड गर्नु होला सबैजनालाई मेरो विनम्र अनुरोध। हाम्रो दाइलाई चाहिँ अलिकति चलाउन चाहिँ सिकाउनु पर्ने रहेछ, मैले थाहा भयो होइन। ल ठिक छ। र पठाऊ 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 पठाऊ, यता नि पठाऊ, यता नि पठाऊ, यता नि पठाऊ, यता नि पठाऊ। र ट्राफिक आयो भने चाहिँ सबैलाई चिट हान्छ, साँच्चै भनेको आउँछ पहिला सुरुमा चाबी थुत्छ होइन, चाबी थुतेपछि त जान मिलेन कि मैले जस्तो दुइटा चाबी बोक्नु पऱ्यो होइन। हेलो हेलो एकैछिन ल। अनि त्यही भएर यहाँ चाहिँ नबस्नु होला तपाईँहरू पनि होइन। ल ठिकै छ, अब कताको राइड लाग्छ नि पछि अपडेट है त।
देखेर तिमीलाई, हेरेर तिमीलाई, तिमीलाई, तिमीलाई।
तपाईँको नम्बर अरूकोमै जान्छ हो फोन, अनि फोन गर्दा अरूले नै फोन गरेको थियो क्या भर्खर, त्यही भएर कल ब्याक गरेको थियो, त्यही भएर। हुन्छ बस्नु न। अँ त्यो रजिस्टर भएको नम्बरमा फोन गर्दा। अँ खोइ
डेजी
हिँड्नु न हिँड्नु।
जाउँ।
कहाँ हो?
कहाँ हो तपाईँले कहाँको घर?
वीर हस्पिटल हो? यो बाटो त बन्द होला यार, यो बाटो त बन्द छ होला, यताबाट चाहिँ जानु पर्ला जस्तो छ बरु। एकैछिन ल।
म बसमा खासै हिँड्दैन,
केमा हिँड्छ त?
म पढाउमै हिँड्छु बेसी जसो।
अनि अब बने पनि अब के अरे बसमा जानुपर्ने हो नि त।
त्यही भएर त भाडा मलाई थाहा छैन भनेर।
ए न त कतिमा जानुहुन्थ्यो र बनेपा बाइकमा जाँदा चाहिँ?
बनेपामा चाहिँ गएको छैन हौ अहिलेसम्म।
ए
यताउति पनि बस चढ्दिनँ क्या म, जो चाहिँ बस चढ्छ म पठाउनै हो।
के गर्नुहुन्छ यहाँ चाहिँ?
के न के त्यो
जब त होला नि त, जब त गर्नुहुन्छ होला नि।
हजुर भर्खर त 12 सकेर बसेँ।
ए thank you thank you thank you thank you, धन्यवाद।
तपाईँ भ्लगर हो र?
अँ म भ्लगर हो, हो साँच्चै म भ्लगर हो।
के हो र?
यहाँनिर
नाम के हो र तपाईँको?
हेलमेटमा छ त नाम, यहीँनिर हो नि बनेपा जाने, बनेपा जाने यहीँबाट है।
बनेपा जाने यहीँबाट होइन? यहाँ रोकिदिन्छु ल, यहाँ रोकिदिन्छु।
धन्यवाद।
60 भयो ल।
तिनीहरू हरायो।
उनीहरू त्यहाँनिर रोकिन्छ के?
अनि पैसा ब्याग चाहिँ
थुक्क जिन्दगी, थुक्क जिन्दगी। अब के गर्ने होला यस्ता। मलाई इसेवामा हालिदिनु नि त।
त्यसो आमा।
अँ टिप्नु त नम्बर 980।
एकैछिन न, मेरो फोनै चलेन है।
यहाँ फेरि ट्राफिकले रोक्नै दिँदैन कि।
सम्झाइदिउँ,
हजुर
सम्झाइदिउँ।
सम्झाइदिउँ।
साँच्चै भ्लगर हो?
हो, साँच्चै म भ्लगर हो।
तपाईँको नाम के छ?
अँ विकल मोटो भ्लग छ।
मलाई लागिरहेको।
किन मेरो भ्लग हेर्थ्यो र?
तपाईँले अफलाइन चलाउनुहुन्न है?
हजुर। टिप्नु त 980
980 34 98034।
34। अँ हाल्नु न हाल्नु।
आएन भने चाहिँ अनि
आएन भने अरूलाई जाओस् न, अरू मक्ख परोस्।
60 रुपियाँमा के मौका पर्ने हो?
600 रुपियाँ हालिदिनु नि त।
कति आयो? कति भयो? 60 भयो?
अँ 60 भएको। साँच्ची के नाम आयो त्यहाँ? अँ त्यही हो।
हेर्नु त
अँ ल, यो रेकर्ड थियो के फरक पर्छ?
पर्दैन।
ल हस् धन्यवाद।
हस्, thank you.
ल हस् thank you. ल मेरो भ्युवर परेछ, राम्रै हो यो पनि। र हाम्रो पठाउमा फेरि एउटा सानो राइड एसेप्ट भएन। ल ठिक छ, अब कताको राइड लाग्छ नि पछि अपडेट है त। माया बस्ने त हो, बस।
गर्दा फलिँदैन है।
हजुर गर्दै बस्नु।
कसो?
अफलाइनले जाम भन्दै थिएँ क्या हो?
हजुर?
अफलाइनले जाम भन्दै थिएँ क्या हो?
ए होइन, भन्छन् भन्न त मैले बुक गरेको छु भनेपछि
त्यही त होइन, म ठ्याक्कै यहाँ देखिहालेको थिएँ क्या तपाईँलाई।
भन्छ।
तपाईँ पठाउबाट है?
हजुर, नानथान होइन?
इनड्राइभ छ तपाईँको?
किन बोलाइदिनु पर्ने हो? हेलो ब्रदर, अर्को जान्छ।
जाँदैन, जाँदैन कि
ऊ त भर्खर आयो क्या। ओ ब्रदर,
त्यो जाँदैन, नबोलाउनु।
ल म इनड्राइभै बुक, ल म इनड्राइभ बुक गरिदिन्छु।
भर्खर इनड्राइभ गर्नु त एउटा मेरोबाट गरेको खै मेसेज गरेँ, फोनै गरेन।
मैले तपाईँलाई फोन गरेको थिएँ, तपाईँले मलाई फेरि ट्राई गरेर गर्नुभएको रहेछ क्या फोन।
ए त्यो त लागेन थियो अनि।
बाई।
युट्युबर
युट्युबर भाइ अरे।
हो?
ल
के छ नाम?
आज यति कमायो भनेर भन्ने
अँ त्यही भाइ हो। हजुर,
होइन?
हो,
हो,
हामी त अस्ति पनि जाँदाखेरि पनि त्यस्तै पऱ्यो है,
अस्ति पनि पऱ्यो।
चन्द्रगिरी जाँदाखेरि कि।
तर आजभोलि डह्रो कमाइ हुन नै गाह्रो छ।
म त कमाइरहेको छु।
आयो।
आहा, पठाउले अर्को राइड दियो मलाई त 300 रुपियाँको अर्को राइड आयो। मेरो 240 भयो ल।
त्यही कमाएको त हामीले।
भइहाल्छ नि होइन?
पैसा दिनु पर्दैन, रुपियाँ दिनु न। पैसा त के काम र होइन?
ए ल युट्युबर त्यो भएर त भनेको म त होइन, आँखाले चाहिँ होइन होइन,
बढाएर दिनु, युट्युबमा आउनु
अब त्यस्तो होइन।
भन्ने क्या फेरि त्यसो भनेर।
म त आँखा चाहिँ होइन होइन जस्तो लागेको थियो कि।
अँ भयो, thank you.
ए लिनु त, हस् धन्यवाद। ल म त गएको, मेरो राइड आइसक्यो।
राइट आइसक्यो।
अँ छुरुरुरुरुरु मेरो 300को राइड आयो, 300को। ल आज चाहिँ नारायणथानमा मेला रहेछ है त, जावलाखेल होइन,
हजुर जाउला खेल चिडियाखाना।
जावलाखेल कोही छैन खालि। अघि मलाई भने त म लिएर आउँथेँ नि राइडर, सँगै थियो हामी दुईजना
मलाई त भनेकै हो।
अघि सँग। ओ ल भेटिहाल्यो, उहीसँग आएको आउनु नि। ल 300को राइड अघि भने म सँगै लिएर आउँथेँ नि होइन, हामी सँगै त आएको। ठ्याक्कै जाउला चिडियाखाना रे है, पठाउमा 300 आएको छ, अब 300 नै लिनु न, के भन्नु र। म त तपाईँ इन्ड्राइभमा कतिमा आएको थियो?
240।
अँ मेरो नि पठाउमा पनि 240 आएको थियो यार। तपाईँले त 250 पाउनुभयो। ए तपाईँले 250 पाउनु भएको थियो, मैले देखाएको थिएँ, दिनुभयो। बास आज त के हो सँगसँगै जुरेर ल्याएको छ क्या हो। टिकट काट्ने यहाँ अगाडि, यहाँ टिकट काट्ने।
यहाँ
305 भयो ल। एकछिन पैसा हजुर, पैसा मिलाउनु भएन यार। 200। कता बस्नुहुन्छ तपाईँ?
को म चाबे।
हजुर
तपाईँ चाहिँ
म टोखा।
झोरतिर
अँ जोर परेन, त्यो अघि हात्तीगोडा गयो नि त्यहाँबाट भित्र हो क्या त्यहाँ।
ओह्रालो
अँ त्यस्तै त्यस्तै भनौँ न,
पारे ठ्याक्क पारे ओह्रालो झरेर उकालोतिर होला होइन?
ठ्याक्कै ओह्रालो झर्ने बित्तिकै त्यही हो ल, त्यो पुलैनिर हो। पानी पर्यो पानी पर्यो पानी ठुक, कस्तो पानी पर्यो। अच्छा कहाँ जान्छु म त आज फेरि रेनकोट बोकेर, सधैँ रेनकोट झुन्डाएर हिँड्थ्यो ठुक्क र खट्टी
कति कमाइ भयो?
अलिअलि भयो।
अब जाँदैछ
अँ यही ल एनसेल अफिस
कसरी
195
भयो?
हुन्छ। हस् thank you. 5 रुपियाँ टिप्स। यो राइड चाहिँ मलाई फेरि रिटर्न पनि जाम भन्दै थियो होइन, तर टाइम लाग्छ होला त्यही भएर चाहिँ मैले होइन भनेर भन्दै। ल ठिकै छ, अहिलेसम्म चाहिँ मेरो पठाउमा 14वटा राइड कम्प्लिट भयो होइन। अनि अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ कति भने 3 बजेर चाहिँ 39 मिनटको। अब कि लास्ट राइड कि सेकेन्ड लास्ट राइड हुनेछ होइन। अब हेरौँ टाइमले चाहिँ कता के भन्छ, किनकि अब भान्जीलाई पनि 4:30मा चाहिँ डान्स क्लास लिएर जानुपर्छ, फेरि माथि घर पनि जानुपर्ने हुन्छ नि त। ल अब हेरौँ कताको राइड आउँछ। यदि टाढाको राइड आयो भने चाहिँ म एक्सेप्ट गर्दिनँ, नजिककै राइड आयो भने चाहिँ म एक्सेप्ट गर्छु होइन। र हामी चाहिँ राइडको वेटिङमा छौँ, घरतिर जाने आइज नि त सिधै बरु घरै गइदिन्छु। ल अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ 3 बजेर चाहिँ 54 मिनट गयो होइन। अनि मेरो चाहिँ 165 रुपियाँको चाहिँ राइड एसेप्ट भएको छ है। यता यो आँगन स्विटदेखि माथि नारायणथान मन्दिर जानु पनि, अनि उहाँ चाहिँ हाम्रो टुरिस्ट दाइ पाउनु भएको रहेछ होइन। अनि I'm आँगन स्विट भन्दै हुनुहुन्थ्यो होइन। ल ठिकै छ, अनि मैले चाहिँ ओके ओके जस्ट 2 मिनट भनेर भन्थेँ कि।
अब त्यही हो, इङ्ग्लिस बोल्न आउने भनेको त्यति हो, त्योभन्दा बढी चाहिँ आउँदैन। ओइ ल ठिक छ, अब यो राइड पछि चाहिँ नि कति कमाइ भयो कति खर्च हुन्छ भयो भनेर चाहिँ अपडेट दिन्छु है त। ल हाम्रो टुरिस्ट दाइ चाहिँ लास्टै मोटो हुनुहुँदो रहेछ है त, मैले देखिसकेको छु। Hello Narayan.
Yep. Yeah. Budhanilkantha.
Sorry?
Budhanilkantha, yeah?
Yes, Budhanilkantha.
Oh, where's the pedal? Oh, yeah. Oh. Okay, tick.
Okay. Where are you from?
Canada.
Canada. You stay in Budhanilkantha?
Yeah, I live in Budhanilkantha.
How long time? Sorry, what you say?
Huh?
What you say?
Yeah, where do you stay? Where do you live?
I live in Hatighoda.
Oh, Hatighoda.
Hatighoda.
Ah, okay. So Yeah, I know Hatighoda.
You know Hatighoda? Oh. I live in Hatighoda. Hatighoda. This is my last trip.
Oh, your last trip?
Yes.
Oh, so you're almost home.
Home.
Ah, you're looking for room.
No.
Ah.
I'm looking for home site booking.
Ah.
Do you like InDrive or Pathao?
Oh, InDrive.
InDrive. Why?
I always do InDrive.
Why?
Why? I think better service.
Oh.
Nicer drivers, more polite.
Oh. No, same InDrive rider and Pathao rider are same.
Oh, well, I used to find Pathao drivers rude and always too busy.
Yeah. Busy. Oh, yeah.
Sort of. Yeah, and sometimes.
I'm also doing Pathao or InDrive.
Oh, you do both?
Both. You're learning Nepali language. Why?
Okay. Nepal government makes it very difficult to get visa. So now have student visa.
Student visa?
Yeah.
You student?
Huh?
You are you student?
Yeah, now student.
You student?
Yeah, at government school.
Government school. Which school?
Bishop Bishu.
Rashtriya Vishwa Bhasha?
Yeah.
Oh. You're learning Nepali language. कति आउँछ नेपाली बोल्न?
Oh, well, I've only 1 week.
1 week, just 1 week.
Only 1 week, yeah.
Oh. You understand Nepali language?
Oh, not so much.
Little, little.
Yeah.
Little, little. That's great.
But in Nepal, no rules.
No rules, no rules, no rules. Canada have rules?
Oh, big rules.
Big rules.
Yeah.
So big fine.
Yes.
यहाँ को को बस्नुहुन्छ?
Hmm?
को को बस्नुहुन्छ यता?
Yeah, up to temple, Vishnu.
No, no. Your family?
Oh, family, no.
No family, you single?
No, Just
You single?
Single, yeah.
Oh.
Oh.
मुटु सक्यो होला हौ। ओम नमः शिवाय, ओम नमः शिवाय। Left?
No, yeah, we just stop at the corner. We can stop here. ठिक छ।
ठिक छ?
Yeah, right here.
Okay, wait.
Oh, oof. Right here. Where are you going? Don't go any further.
No.
Yeah, what's this? You're going to look at. You're going to lose all your damn money. You have to zip, zip.
Okay.
Oh my God. Whoa, son of a gun. I think it's a good thing this is your last drive. Oh my God. Yeah. Oh, okay. Whew.
Your weight, I think 120.
Something. Yeah, I think one.
100.
Yeah.
Just only 100.
Yeah, I think so.
You not wait?
Oh, yeah, it's like knees are no good.
Oh.
Hey,
100, 100, 165, 165. Wait, I see 160, 165, 165.
Oh, well,
I'll give you 35.
yeah, I know, but oh, yeah, just beast is okay.
20 only?
Yeah, only beast, yeah.
Okay.
Oh, there's beast. Okay, dhanyabad, bye.
Thank you. धन्यवाद, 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 धन्यवाद। भेटेर खुसी लाग्यो।
So, now, okay.
भन्नु त एकचोटि, एकचोटि भेटेर खुसी लाग्यो भन्नु त।
Next time, yeah. Yeah, next time. So, okay, so you're going home now?
I go home.
Okay.
Okay, bye.
Bye-bye.
Bye bye. ल अहिले चाहिँ टाइम भन्नुभयो 4 बजेर चाहिँ 17 मिनट गयो होइन। अनि आजको मेरो लास्ट राइड चाहिँ सकिसकेको छ। You give me 5 star.
5 star.
Thank you so much, thank you so much, thank you so much.
Mm-hmm.
Last ride सकिसकेको छ होइन। अनि यो चाहिँ मैले चाहिँ बिहान राइड भनेको चाहिँ कति बजे भने 8:30मा राइड सुरु गरेको थिएँ होइन। अनि अहिले चाहिँ टाइम भन्नुभयो 4 बजेर 17 मिनट गयो होइन। अनि यो बिचमा कमाएको पैसा चाहिँ यो भयो। अब कति कमायो, 500 500 पनि टन्नै छ है, 1000 चाहिँ छैन। ठिकै छ, अब काउन्ट गरौँ फर्स्ट अफ अल कति कमायो भन्ने कुरो चाहिँ होइन। हामी कहाँ राखेर गरौँ, यहाँ राखेर गरौँ, फेरि जहिले झर्छ तलतिर तलतिर झऱ्यो भने लिन जानु फेरि एकदम समस्या पर्छ क्या। अनि यो राइडमा चाहिँ मलाई सायद उहाँले कति रुपियाँ टिप्स दिनुभयो भने 65 70 15 रुपियाँ जति चाहिँ टिप्स दिनुभयो होइन। ल 500, तिनवटा 500 हो, दुईवटा 500, यसले तिनवटा 500 है त। पैसाको बजार लागेको छ यहाँनिर फेरि, ए भगवान्, तल नझर है, झऱ्यो भने त लिन जान अल्छी लाग्छ हौ। कति कमाएछ, जस राम्रै कमायो भनौँ न। म चाहिँ अरूभन्दा चाहिँ अलिकति राम्रै कमाउँछु होइन। म चाहिँ अलिकति खटेर अलिकति टाइम दिएर नै राइड गरेर हुन्छ। अब मान्छेहरू चाहिँ खासै कमाइ हुँदैन भनिरहेको हुन्छ, गुनासो गरिरहेको हुन्छ मसँग होइन। हामीले त कमाउनै सक्दैन, हामीलाई त टिपै दिँदैन भन्छ। अब त्यही हो, पठाउ इन्ड्राइभ दुइटै गर्नुपर्छ, एउटा मात्रै गरेर चाहिँ सकिँदैन होइन। मैले पनि पठाउ पनि गरेर हुन्छ, इन्ड्राइभ पनि गरेर हुन्छ होइन। जुनमा राइड आउँछ त्यसमै राइड गर्नुपर्छ क्या, एउटै कुरेर बस्ने अनि हल्ला गरेर बस्ने, मतलब राइडलाई चाहिँ राइड एक्सेप्ट नहुँदासम्म चाहिँ एकदम फुल ध्यान चाहिँ राइडलाई नै दिनुपर्छ क्या। त्यो भयो भने चाहिँ राइड एक्सेप्ट हुने चान्स एकदम हाई हुन्छ होइन। म अहिले पनि चाहियो भने अहिले पनि राइड एक्सेप्ट गरेर जान सक्छु। कस्तो केराको बोक्रा कसले फाल्यो यहाँ, ल खत्रै कमाइछ क्या यार। ल यो चाहिँ मेरो टोटल कमाइ है त, कति कमाइछ भने चाहिँ कति कमाइछ, 1500, 16, 17, 18, 19, 20, 21, 22, 23, 1, 2, 3, 4, 5, 24, यसले 25, छ्या, 10, 20, 30, 40, 50, 60, 70, 75 भनेपछि 2575 चाहिँ मैले टोटल कमाएँ चाहिँ कति बजीदेखि भने 8:30देखि अहिले 4:20 भयो भनौँ, अब त 20 नै भइसक्यो। यो बिचमा कमाएको पैसा यो भयो होइन। अब यसमा कमाएर मात्रै पनि भएन, अब खर्च पनि त निकाल्नु पऱ्यो होइन। फर्स्ट अफ अल अब खर्च निकालिदिउँ। 2575 माइनस अब पठाउको कमिसन चाहिँ कति छ भने स्क्रिनसट राखिदिएको हुन्छु, तपाईँहरू ढुक्क भएर चेक गर्न सक्नुहुन्छ है। यदि राइडर साथीहरू छ भने त उहाँहरूले मजाले नै बुझ्छ, सायद अब प्यासेन्जरहरूले पनि बुझ्छ, यहाँ कमिसन भनेर राखिरहेको हुन्छ होइन। 247 रुपियाँ चाहिँ पठाउको कमिसन भनेपछि 250 रुपियाँ। अनि इनड्राइभको कमिसन चाहिँ कति भयो भने, इनड्राइभको कमिसन कति भयो भने, मलाई गोप्रोमा ब्याट्री डाउन हुन्छ जस्तो फिल भइरहेछ है। ल इनड्राइभको कमिसन चाहिँ कति छ भने 71 रुपियाँ भनेपछि 70 रुपियाँ गरिदिउँ न होइन। अनि यसमा अब माइनस तेल चाहिँ कति गयो भने 110 किलोमिटर गएको छ। ल 400 रुपियाँको चाहिँ तेल गरिदिउँ न, अलि अलिकति तेल सस्तो नि भएको छ नि त। ल ठिकै छ, 1855 रुपियाँ चाहिँ यो बिचमा मेरो खर्च पछिको कमाइ भनेको चाहिँ 1855 रुपियाँ होइन। लास्टमा स्क्रिनसट पनि हालिदिएको हुन्छु, तपाईँहरूले चेक गर्न सक्नुहुन्छ ढुक्क भएर होइन। त्यस्तो कुनै पनि डाउट मान्नु पर्दैन। अनि मैले टोटल कतिवटा राइड कम्प्लिट गरेँ भने यो बिचमा चाहिँ होइन, पठाउमा इनड्राइभमा चाहिँ मैले 5वटा भनेपछि यसमा 14वटा भनेपछि 19वटा राइड कम्प्लिट गरेको रहेछ होइन। जे होस् खट्यो भने कमाइ हुन्छ, नहुने चाहिँ होइन। अब खै तपाईँहरू कमाइ हुँदैन भनेर भन्छ जहिले पनि, अब म चाहिँ राम्रै कमाइरहेको हुन्छु होइन। अनि मैले चाहिँ कुनै पनि गोजीबाट चाहिँ झिकेर पैसा हालेको छैन। यसमा तपाईँहरूले चाहिँ इनड्राइभ र पठाउको दुइटै पैसा जोड्न सक्नुहुन्छ होइन। त्यही 100-150 चाहिँ अलिकति चेन्ज हुनसक्छ, किनकि अब टिप्सहरू पाइरहेको हुन्छ नि त, नर्मल टिप्स पाइ नै रहेको हुन्छ। त्यही होला, ठिकै छ। अब भान्जीलाई डान्स क्लास लिएर जान्छु होइन। अनि अब भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै, हस् त, thank you, bye and सबैजनालाई गुड नाइट है त।
अब राति हेर्नुहुन्छ होला पक्कै, अब राति पोस्ट गर्छु नि, त्यही भएर गुड नाइट।